र म अगाडि आमन्त्रण गर्छु राजकुमार महतोजीलाई। राजकुमारजी अगाडि आइदिनु होला। र राजकुमारजी एसोसिएट प्रोड्युसर हुनुहुन्छ यो फिल्मको, अथवा भनौँ भोजपुरी भर्सनमा जुन कि एसोसिएट प्रोड्युसर राजकुमार महतो, उहाँको ब्यानर भोट फिल्म्स र आर्यन फिल्म्स र भोट फिल्म्सबाट मैथिली फिल्म अब अगाडि बढ्ने भएको छ। भन्दा बढी फिल्म लेखिसक्नु भएको छ। राम्रो लेखक, प्रतिभाशाली लेखक, केही नयाँ लेखौँ केही गरौँ भन्ने खालको लेखक हुनुहुन्छ र निर्देशक हुनुहुन्छ यम थापा। अब म आमन्त्रण गर्छु सबै अदा छरेर नाच्न सक्ने, अदा छरेर अभिनय गर्न सक्ने र सबैलाई मन्त्रमुग्ध पार्न सक्ने अदाकारा यदि नेपालमा कसैको नाम आउँछ र खोजी हुन्छ भने अगाडि नाम धेरै कुरा तपाईहरुलाई थाहा छ। भर्सटाइल एक्टर हो नाजिर। नाजिरलाई जुनसुकै भूमिका दिए पनि सशक्त रूपमा उतार्न सक्ने। अब कसरी मिलेर बस्ने? एकातिर अर्कोतिर पनि यो कुर्सी थपिएछ। यो कुर्सी थपिएको कारण पनि मैले बुझेँ।
अलिकति लेट भएको छ, तपाईँहरू धैर्यताका साथ हुनुहुन्छ, धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छु म। आज विशेष गरी चलचित्र राजा रानीको रिलिज डेट धेरै नजिकिसकेको अवस्था, 21 गते हामी हलहरूमा राजा रानीको प्रदर्शन हुँदैछ। अब चलचित्र एउटा विशुद्ध बालविवाह र दाइजो अभियान अन्तर्गतको राजकुमारजीको संस्थासँग जोडिएको छ। म राजकुमारजीलाई यो अभियानलाई आभार व्यक्त गर्छु। नेपालको सम्भवतः पहिलो चलचित्र होला राज्जा रानी अभियानसँग जोडिएर देशलाई बालविवाह मुक्त र दाइजो प्रथा मुक्त बनाऊ भन्ने जुन दृढ सङ्कल्पका साथ उहाँहरू लाग्नु भएको छ, उहाँहरू यो उद्देश्यमा सफल हुन हाम्रो तर्फबाट, हामी जस्तै चलचित्र साथीहरू, पत्रकार साथीहरूको तर्फबाट हुने सम्पूर्ण सहयोग हामी सदा तत्पर रहनेछौँ। र नेपाली राज्जा रानी चलचित्र सेम डेटमा मैथिली भाषामा पनि रिलिज हुँदैछ। तराईका वीरगञ्जदेखि विराटनगरका अधिकांश हलहरूमा पुस 21 गते नै हाम्रो यो चलचित्र मैथिली भाषामा पनि सेम डेटमा अल नेपाल लागिने हो, नेपाली र मैथिली दुवै भाषाको। मैथिली भाषाको सम्पूर्ण अधिकार राजकुमारजी भोर कम्पनीबाट किन्नु भएको छ। नेपालको पहिलो चलचित्र क्षेत्रलाई विभिन्न भाषामा नेपाली चलचित्रलाई माया गरेर उहाँ आउनु भएको छ। उहाँलाई सफलताको शुभकामना दिन चाहन्छु म। अब एक दुईटा कुरा जोड्न मन लाग्यो। आज विशेष गरी राजा रानीको यो राम्रो अवसरमा राजा रानी चलचित्रकी रानी केकीको बर्थडे छ, म जन्मदिनको शुभकामना दिन चाहन्छु। त्यस्तै गरी अब हामीसँग स्टेजमा हुनुहुन्छ वरिष्ठ गीतकार, साहित्यकार, डाइरेक्टर एमजी, जसले यो कन्सेप्ट लिएर आउनुभयो, चलचित्रको यो थिम लिएर आउनुभयो, जहाँ राज्जा रानी आज बनेको छ। दुईटा भाषामा एकैचोटि चलचित्र रिलिज हुँदैछ र इन्डियाका केही पार्टहरूमा पनि राजकुमारजीले सेम डेट नै मैथिली भाषाको भर्सन रिलिज गर्दै हुनुहुन्छ। हाम्रो चलचित्र अमेरिका, अस्ट्रेलिया लगायतका केही मुलुकहरूमा पनि अलरेडी हामीले रिलिज डेट फिक्स गरिसकेका छौँ राज्जा रानीको। त्यसले गर्दा यो एउटा अन्तर्राष्ट्रिय रूपमा विशुद्ध एउटा पश्चिम तराईमा घटेको सामाजिक सत्यताभित्रको एउटा व्यवहारिक पाटोलाई चलचित्रले नाटकीय रूपमा, प्रेमको शैलीमा, कमेडी रूपमा प्रस्तुत गरेको छ, जसले थोरै दाइजोको कुराहरू उठाएको छ। तराईको चलचित्र हो, त्यहाँ हुने घटनाक्रमहरूलाई चलचित्रमा उतारिएको छ, जसले गर्दा यो अभियान जोडिएको छ। भोलिबाट देशव्यापी रूपमा चलचित्रको प्रमोसनको सँगसँगै राष्ट्रिय अभियानमा महतोजीहरूको यो जुन बालविवाह तथा दाइजो उन्मूलन अभियान छ, यो लागेको छ। यो अभियानका टिम साथीहरू पछाडि हुनुहुन्छ, उहाँहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। विराटनगरबाट नेपालगञ्ज, बुटबल हुँदै पोखरा र काठमाडौँसम्म हाम्रो यो अभियानसँग जोडिएको राजा रानीको सम्पूर्ण कलाकार टिम र त्यहाँका लोकल कलाकारहरूसहित हामीले प्रत्येक ओपन स्पेसमा ओपन कन्सर्ट गर्दैछौँ। विराटनगरबाट सुरु भएको हाम्रो कन्सर्ट करिब करिब 10 दिनमा काठमाडौँ आएर अन्त्य हुनेछ। यो पनि राज्जा रानी र अभियानको एउटा सहकार्य हो, त्यसको लागि पनि अभियानलाई म धन्यवाद दिन चाहन्छु। अब धेरै चलचित्रमा तपाईँहरू जस्तो पत्रकार साथीहरूको ठुलो महत्त्वपूर्ण हात हुन्छ। नेपाली चलचित्र बाँच्यो भने, नेपाली चलचित्र माथि गयो भने, नेपाली चलचित्रबाट हामीले जीविकोपार्जन गर्ने, हामी सबैको पेसा बाँच्छ, हामी सबै अगाडि बढ्न सक्छौँ। म धेरैचोटि सुनेको छु, नेपाली चलचित्रमा प्रोड्युसरहरूलाई एउटा नराम्रो शब्दले संज्ञा दिने गरिन्छ, मुर्गा आयो एउटा चलचित्र बनायो गयो भन्ने शब्दहरू यो बिचमा मैले धेरै सुने। नेपाली चलचित्रमा जति धेरै लगानी भित्रियो त्यति धेरै तपाईँ हामी जस्तो श्रमजीवी मान्छेहरू बाँच्न सक्छौँ। चलचित्रलाई जति धेरै राम्रो कुरा तपाईँहरूले लेखिदिनु भयो, विदेशी चलचित्रभन्दा नेपाली चलचित्रको कुरा पोजिटिभ कुराहरू बाहिर आयो भने हामी नै बाँच्ने हो। हामीलाई विदेशी प्रड्युसरले ल्याएर केही दिने होइन, यहीँभित्रको लगानीले हामी बाँच्ने हो, नेपालभित्रकै लगानीले चलचित्र बाँच्ने हो। चलचित्रमा आबद्ध हुने हामी कलाकार, प्राविधिक, गीतकार, सङ्गीतकार, पत्रकार सबैजनाको एउटा संयुक्त सम्मिश्रणभित्रको एउटा राम्रो पाटोले मात्रै चलचित्र राम्रो हुन्छ। चलचित्र आफैमा कथावस्तु राम्रो हुनुपर्छ। धेरै राम्रा चलचित्रहरू नेपालमा नेपाली भाषाका चलचित्रले हिन्दी चलचित्रलाई विस्थापित गरिसकेको अवस्था छ अहिले। यो तपाईँहरूको सहयोग, तपाईँहरूले गरेको पोजिटिभ समीक्षाको नतिजा हो। हामीले जति धेरै नेपाली चलचित्रलाई पोजिटिभ रूपमा लियौँ त्यति नै धेरै चलचित्रलाई दर्शकले मन पराइदिने हो। हामीले हाम्रो चलचित्रलाई नराम्रो भन्न मन लाग्छ, क्रिटिसाइज गर्न मन लाग्छ, तर त्यसलाई पोजिटिभ वेमा गरेको क्रिटिसाइजले नेपाली उद्योग धराशायी हुँदैन, नेपाली उद्योग बाँच्छ। अब लगातार मेरो यो आफै प्रत्यक्ष रूपमा सहभागी भएको तेस्रो चलचित्र हो। अघि नरेशजीले भन्नुभयो, अप्रत्यक्ष रूपमा मैले दर्जनभन्दा बढी चलचित्रमा लगानी गरिसकेको छु। मेरो अर्को चलचित्र वैशाखदेखि फ्लोरमा छ, सम्पूर्ण तयारी भइसकेको छ। हामी सायद राज्जा रानी रिलिजपछि प्रेस मिटमा फेरि भेट्छौँ। वैशाखदेखि मेरो एउटा बिग क्यानभासको अर्को चलचित्र आउँदैछ। यो तपाईँहरूको माया हो, तपाईँहरूले दिएको नेपाली चलचित्रलाई जुन माथि लाने, दर्शकलाई नेपाली चलचित्रलाई नेपाली चलचित्र कस्तो छ भनेर दर्शकसम्म पुर्याउने हात तपाईँ हामी पत्रकार साथीहरूको हो। मेरो पनि करियर झन्डै 2 दशक पहिला पत्रकारिताबाट नै सुरु भएको थियो। क्लासिक एफएममा थिएँ म त्यति बेला। पत्रकारिताले समाजलाई एउटा सही बाटोमा लान्छ। जुन पेसाको पत्रकारितामा हामी छौँ त्यो पेसालाई सही रूपमा हामीले निर्णय गर्न सक्यौँ, सही रूपमा त्यसको विश्लेषण गर्न सक्यौँ भने त्यसले सबैलाई राम्रो गर्छ। तपाईँहरूको अहिलेसम्म पाएको, व्यक्तिगत मैले पाएको सहयोगको म आभार व्यक्त गर्छु र तपाईँहरू आइदिनु भयो, फेरि पनि धेरै धेरै धन्यवाद।
फोटो पनि सकिन्छ र राजकुमार सर छोटो कुरा।
हस्, धन्यवाद भूपेश दाई। डायसमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र आदरणीय सञ्चार क्षेत्रको सम्पूर्ण व्यक्तित्वहरू र अभियानको साथीहरू, म छोटो कुरा गर्छु। फिल्मको बारेमा रमेश सरले भनिसक्नुभयो, यहाँहरूलाई थाहा छ, त्यसमा म अहिले जान्न। मुख्य अभियानकै कुरा गर्छु थोरै। खास देशको समग्र आर्थिक समृद्धि, हामी राजनीतिक आन्दोलन धेरै भयो, म थोरै अलिकता जोडौँला, फेरि फिल्मभन्दा कता गयो नभन्नु होला। देशमा धेरै आन्दोलनहरू भयो, देश एउटा मोडमा आएको छ। अबको बाटो हामी सबैले हेरेको के हो भने देश आर्थिक समृद्धि जानु पर्यो, देशमा आर्थिक रूपान्तरण हुनु पर्यो भन्ने छ। भनेपछि कुनै पनि देश समृद्ध हुनको लागि देशको सम्पूर्ण जनताले काम गर्यो, प्रोडक्टिभ भयो भने हुने हो। नेपालको आधा जनसङ्ख्याभन्दा बढी महिला हुनुहुन्छ र आधा जनसङ्ख्या सायद यहाँ देखिएको महिला जस्तो केही महिलाहरू मात्रै होला जो बाहिर आउनुहुन्छ, काम गर्नुहुन्छ, उहाँहरूको क्षमता देखिन्छ। बाँकी जनसङ्ख्या गाउँ सहरमा जानुभयो भने घरमा बसेर खाना पकाउने बाहेक सायद धेरै काम हुँदैन र त्यो टिभी सिरियल हेर्ने काम अलि एउटा थपिएको छ आजकल। त्यसले गर्दा हामीले भन्न खोजेको कुरा के हो भने देशको सम्पूर्ण जनसङ्ख्या महिला र पुरुष दुइटै जब मिलेर काम गर्दैन तबसम्म देशमा आर्थिक समृद्धि आउन सक्दैन। र महिलाको जीवनलाई उकास्नको लागि र महिलाको जीवनलाई सम्मानित बनाउनको लागि, महिलालाई सक्षम बनाउनको लागि शिक्षा अनिवार्य छ। र कमसेकम 20 वर्ष पारी जबसम्म विवाह हुँदैन तबसम्म महिला शिक्षित हुन सक्दैन। हाम्रो देशमा यहाँहरूलाई अचम्म लाग्ला, देश विश्वमा हामी 10औं स्थानमा छौँ बाल विवाहमा। यो वर्ल्डको 10औं स्थानमा छौँ। धेरै चिजमा रेकर्ड कायम गरेका छौँ, यसमा पनि रेकर्ड कायम गरेका छौँ हामीले, तर नराम्रो तरिकाले। साउथ एसियामा हामी तेस्रो स्थानमा छौँ बाल विवाहमा। दहेजको कुरा गर्नुहुन्छ, दाइजोको युनिभर्सल भन्न सकिन्छ, लगभग लगभग हरेक घर परिवारमा दहेजको कुरा छ। कुनै कुनै पागल मान्छेहरू निस्किन्छ जसले दहेज लिँदैन, दाइजो लिँदैन। यो तराईको मात्रै समस्या होइन, समग्र देशको समस्या भइसकेको छ। नेचर फरक होला, प्रकृति फरक होला, कहीँ क्यासको पुरा बन्डल जान्छ भने कहीँ फ्रिज, कहीँ सोफा, कहीँ कार जान्छ अथवा सुनको तोला जान्छ। नेचर फरक हो तर त्यो दाइजो नै हो। त्यसले गर्दा मैले छोटोमा कुरा के भन्न खोजेको, हाम्रो यो अभियान जुन हो बाल विवाह एवं दाइजो उन्मूलन राष्ट्रिय अभियान नेपाल, अघि नरेश सरले पनि भन्नुभयो, यो विशुद्ध जनअभियान, यो कुनै एनजिओ आइएनजिओ प्रोजेक्टले चलेको होइन र यो योजना गरेर जन्माइएको अभियान पनि होइन। यो अचानक जन्मेको आजभन्दा 12 वर्ष पहिला झन्डै सन् 2005 को अक्टोबर 11 को दिन धनुषा जिल्लाको सिनरजोरा भन्ने गाविस छ, त्यहाँबाट अचानक जन्मेको अभियान हो। एउटा गाउँबाट जन्मेको अभियान जिल्ला हुँदै राष्ट्रिय लेभलमा र अन्तर्राष्ट्रिय लेभलमा गएको छ। यसको अन्तर्राष्ट्रिय स्तरमा एउटा इज्जत र प्रतिष्ठा छ। र यहाँ पनि राष्ट्रपति कार्यालयदेखि राष्ट्रिय योजना आयोग, महिला मन्त्रालय, डेभलपमेन्ट पार्टनर धेरै ठाउँ जानुभयो भने यो अभियानलाई एउटा सम्मानको दृष्टिकोणले हेरिन्छ। त्यो हिसाबको छ। डेफिनेटली हामी फिल्म लाइनमा, फिल्म सेक्टरमा र फिल्मको मिडिया सेक्टरमा छिर्न सकेको थिएनौँ। डेफिनेटली केही केही साथीहरू हामीलाई साथ दिँदै हुनुहुन्छ, यहाँ म देखिरहेको छु, थुप्रै साथीहरू हुनुहुन्छ, पहिलादेखि पनि सँगै हुनुहुन्छ। सो हाम्रो यो पहल के भयो भने राजा रानीको मैले हाम्रो सद्भावना दूत हुनुहुन्छ श्वेता खड्काजी, उहाँसित हामी एउटा मिटिङमा बसेका थियौँ। अनि त्यही कुरा भयो भने राजा रानीमा दहेजको कुरा उठाएको छ, नेपालगञ्जतिर सुटिङ भएको छ, राम्रै बनाएको छ भन्ने सुनेको छु भनेर उहाँ कुरा गर्नुभयो। अनि त्यति भनेपछि हाम्रो माइन्ड क्लिक के भयो भने राम्रो चिज बनाएको छ र हाम्रो मुद्दा पनि त्यही हो र मनोरञ्जनको मार्फत यदि समाज परिवर्तन भयो भने त्यो ठुलो म्यासेज हुन्छ। त्यसले गर्दा भाषण दिएर मात्र हुँदैन, मान्छेलाई मनोरञ्जन मार्फत यदि केही सन्देश हामी दिन सक्यौँ भने त्यो मान्छेको दिल दिमागमा छिर्दो रहेछ। त्यसले गर्दाखेरि हामी सहकार्य गर्न प्रयास सुरु गऱ्यौँ। प्रोड्युसर साहबसित चिनजान थिएन, अब कलाकारहरू त सेलिब्रिटी भए, भेट्ने फुर्सदै हामीलाई त कहाँ भेट्नुहुन्छ होइन। डाइरेक्टर साहबसित चिनजान भयो, सम्पर्क भयो, त्यो पनि यो फिल्मको भिएफएक्स दिने अनुपम शाहजी मार्फत चिनजान भयो। हामी भेट्यौँ, कुरा गऱ्यौँ, डिफ्रेन्ट राउन्डको मिटिङहरू भयो। Then finally सँगै आउने कुरा भयो र हामी केही दिन पहिला एउटा औपचारिक रूपमा एउटा एमओयु नै साइन गऱ्यौँ अभियान र यो फिल्मकोबाट। र यो फिल्म अभियान जुडेपछि फिल्मलाई पनि फाइदा होस् प्रमोसनमा, र फिल्म अभियानसित जुडेपछि हाम्रो इन्ट्रेस्ट के हो भने दहेज र बाल विवाह विरुद्ध जन जागरण होस्, जनचेतना बढोस्। त्यो दुईटा म्युचुअल इन्ट्रेस्ट मिलेकोले गर्दा हामी यो सँगै आएको हौँ। र यसमा अघि सरले भनिसक्नु, देशव्यापी जागरण अभियान भोलिदेखि सुरु हुँदैछ। त्यसमा हामी खालि आम जनता बोलाउँदैनौँ, हरेक ठाउँमा जहाँ जान्छौँ त्यहाँको अहिले स्थानीय सरकार बनेको छ, स्थानीय सरकारको प्रमुख मेयर, उपमेयरदेखि प्रदेश सभाका सदस्यज्यूहरू, प्रतिनिधि सभाका सदस्यहरू जित्नु भएको छ, उहाँहरूलाई पनि बोलाउँछौँ, त्यहाँ काम गर्ने एक्टिभिस्टहरूलाई पनि बोलाउँछौँ। सो त्यहाँ पनि मनोरञ्जन सँगसँगै सन्देश पनि दिने, एउटा सकारात्मक सन्देश दिने काम पनि हुन्छ। त्यो हिसाबले हिँड्दैछौँ। र यहाँहरूलाई एउटा अघि मैले यो प्रोग्राम सुरु हुनुभन्दा अब टुङ्ग्याउन लागेको, प्रोग्राम सुरु हुनुभन्दा कुरा गर्दै थियौँ केही साथीहरूसित। फिल्म सेक्टर अहिले हामी पत्रिका पढ्दा कि फ्रन्ट पेज पढ्छौँ, राजनीतिक कुरा, को जित्यो, को हार्यो, कसले कति घोटाला गर्यो, को मन्त्री बन्यो भन्ने मात्रै पढ्छौँ, कि मान्छेले न्युज दोस्रो न्युज पढ्ने भनेको मनोरञ्जनको हो।
Thank you Nayak दाई। उपस्थित सम्पूर्णलाई नमस्कार। बसेरै बोल्दा ठिक हो हुन्छ। जन्मदिन यतिकै पनि विशेष हुने गर्छ, झन् यहाँहरू समक्ष मनाउने एउटा अवसर, एउटा जिन्दगी मैले पाएकी छु। म आफूलाई एकदमै भाग्यमानी ठान्छु। मलाई जन्मदिन भएकै कारणले विशेष लाग्ने भन्दा पनि अर्को एउटा रिजनले चाहिँ एकदम विशेष लाग्छ। हामीलाई बालापन एकदम मनपर्छ र यो एक दिनले चाहिँ हामीलाई बच्चा हुनलाई खुल्ला रूपमा अलाउ गर्छ कि हामी एकदम खुसी भएर फेरि बच्चा जस्तै भएर केक काट्न सक्छौँ, बलुन उडाउन सक्छौँ। हामीलाई मनपर्ने चिज बालापन, त्यो चिजलाई चाहिँ यो चिजले, यो दिनले स्मरण गराउने कारण पनि सायद सबैजनालाई जन्मदिन विशेष लाग्छ होला। र मेरो यो जन्मदिनलाई अझ विशेष बनाइदिने ठुलो भूमिका यहाँहरूले खेल्नु भएको छ। म चाहन्छु कि जीवन रहन्जेलसम्म नै म चाहिँ यसरी नै यहाँहरू समक्ष मेरो अर्को परिवारसँग जन्मदिन सधैँभरि मनाइराख्न सकौँ। अब यो त रह्यो जन्मदिनको कुरा। र विशेष आजको मुख्य जुन कारणले गर्दा आज हामी यहाँ उपस्थित छौँ त्यो मेजर विषय भनेको चाहिँ अभियानसँगको हाम्रो यो सहकार्य, राज्जा रानीको सहकार्य। हाम्रो चलचित्रले जुन विषय उठाएको छ विशेष त मनोरञ्जन नै हो, तर यसभित्र रहेको एउटा सानो इस्यु, यहाँ अघि राजकुमार सरले उठाउनु भएको कुरा एकदमै मन पर्यो। अहिले हाम्रो जति पनि हामी छौँ बाहिर जनताहरू, हामी राजनीतिक न्युजपछि सेकेन्ड प्रायोरिटी मनोरञ्जन न्युजलाई नै दिन्छौँ। त्यसकारण I think हाम्रो पनि एउटा ठुलो भूमिका हुन्छ देशमा केही सानो भए पनि चेन्ज ल्याउन सक्ने, एकजनाको लाइफमा भए पनि चेन्ज ल्याउन सक्ने। त्यसकारण यो जुन मुद्दा हाम्रो फिल्मले उठाएको छ यो देशको लागि त ठुलो मुद्दा हो र यो अभियानसँग हामी जसरी कनेक्ट हुन पाएका छौँ, हामी चलचित्र चल्यो भने हामी सफल हुन्छौँ, हामी खुसी हुन्छौँ एज अ टिम। तर देशमा जुन समस्या छ अहिले बालविवाहको अझै पनि गाउँ गाउँमा छ, त्यसै गरेर दाइजो प्रथा र अरू पनि यस्ता विभिन्न इस्युको कारणले महिलाहरूमाथि हुने हिंसा, यातना, यो चिज बन्द जबसम्म हुँदैन तबसम्म देशले कहिले पनि प्रगतिको बाटो देख्न नै सक्दैन। किनभने वुमेनको अकुपेन्सी हाम्रो देशमा यतिकै पनि मेनभन्दा पनि धेरै छ। त्यसैले देशमै घरमा मात्र गुम्सेर बस्नुभन्दा पनि आफ्नो क्यापेबिलिटिजलाई त्यसकारण पनि यो अभियानमा हामी जोडिनुको मुख्य कारण त्यो पनि रहेको छ र हामीले एउटा अपर्च्युनिटी पनि पाएका छौँ। I hope film सफल हुन सँगसँगै देश पनि सफल होस् र देशबाट बालविवाह र दाइजो प्रथा जस्तो यो कुरीति चाहिँ छिटोभन्दा छिटो उन्मूलन हुन सकोस्। Thank you sir.
Thank you Nagesh दाई। यहाँ उपस्थित हुनुभएको सबैजनामा मेरो हार्दिक नमस्कार। सुनेन क्या हो? केकीलाई जन्मदिनको धेरै धेरै शुभकामना। त्यही हो, हरेकचोटि जस्तो राज्जा रानी फिल्मलाई लिएर म एकदम धेरै एक्साइटेड छु। खासमा भन्नुपर्दा त धेरै पछि आफ्नै फोटो टक्क देख्दा चाहिँ खुसी लाग्छ धेरै। अहिले चाहिँ अलि हाइट छेकियो होइन, त्यहाँ मोबाइलले चिनिरहनु भएको छ अनुपजीले। अनि त्यही हो, राज्जा रानीले एउटा इस्युलाई लिएको छ, तर एकदम त्यो मनोरञ्जनात्मक हिसाबमा चाहिँ एउटा सानो इस्युलाई हामीले छोएको छौँ, लिएको छौँ। यम दाइले जुन हिसाबले हामीलाई स्टोरी सुनाउनु भएको थियो, के के पनि आउँदैछ भन्नुभयो, त्यो बेला मैले सम्झन चाहेँ, ए अँ है के के आउँदैछ ल भनेर आएँ। जे भए नि अब उसको फिल्म हेरिरहेको मान्छे अनि अब केकीसँग अपोजिट भएर काम गर्न पाउँछु भन्दा मलाई एकदम धेरै खुसी लागिरहेको थियो। अनि गएँ, मैले स्टोरी सुनेँ, मैले सुरुमा स्क्रिप्ट पढ्नुभन्दा पनि मलाई स्टोरी सुनाउनु भयो। अनि सधैँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि एकजना कलाकारले साँच्चीकै काम गर्छु भनेर सोच्दाखेरि चाहिँ मैले काम मात्रै गर्छु भन्दाखेरि पनि मैले गरेको काम लिएर चाहिँ हाँसोस्, मजाले सबै अडियन्सहरूले एकदम धेरै खुसी भएर हलबाट जाउन्, तर घर पुगिसकेपछि चाहिँ एकचोटि दिमागमा चाहिँ टुङ्ग लागोस्, ए त्यो फिल्ममा यो ल्याएको थियो यार, यो यस्तो हो है साँच्ची यो हो भनेर एकजनाले मात्रै पनि त्यो फिल गर्यो भने चाहिँ त्यो सफलता हो जस्तो लाग्छ। जुन हिसाबले हामीले दाइजो प्रथालाई उठाएको छौँ, यो एकदम तराईकै स्टोरीमा बनेको एउटा गाउँको टिपिकल लभ स्टोरी हो। ट्रेलरमा पनि देखिरहनु भएको छ होला, प्यारवाला साडीमा दहेज हुँदैन मुखियाजी। सो पक्कै पनि हामीले दाइजोको कुरालाई लिएर चाहिँ त्यसलाई बेस बनाएर चाहिँ एकदम त्यो हिसाबले चाहिँ हाम्रो स्टोरी बाँधिँदै गएको छ फिल्ममा। अनि अब प्रमोसनको लागि हामी आउट अफ भ्याली जाँदैछौँ। धेरै पछि नै अडियन्सहरूसँग साक्षात्कार गर्ने मौका पाउँदैछु, त्यसको लागि पनि म एकदम धेरै उत्साहित छु। बाँकी कुरा के भन्नु छ याद छैन। मुभी भदौ के भदौ भनेर पौष 21 गते रिलिज हुँदैछ, ज्यान 5मा। अनि अब मैले के भन्नु लागेको थिएँ ठ्याक्क बिर्सेँ कि। डायलग कुन डायलग? रानी प्यारोवाला साइडमा दहेज हुँदैन मुखियाजी। अरू के थियो? ए सारा खेतमा बुट्टी फुलको दोकान लागेछ रानी। किन भएको? त्यही हो, अब सधैँ एउटा कलाकारलाई होप हुन्छ मेरो फिल्म चलोस्, सबैले हेरोस् भनेर। मेरो नि त्यही छ, मलाई चाहिँ अझ एकदम धेरै आश छ। तपाईँहरूको साथ चाहिन्छ, दिदी पनि गर्नुभएको छ होइन? त्यही हो, धन्यवाद केकीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। हामीले कामेश्वर दाईलाई मिस गरिरहेको छौँ। अनि त्यही हो, अनि यम दाई, हाम्रो सबै टिमलाई धेरै धेरै धन्यवाद। भोलिबाट हामी घुम्न जाँदैछौँ, घुम्न सँगसँगै हामीले पुरा मेसेज दिएर सबैको मनमा, सबैको मस्तिष्कमा पौष 21 पौष 21 पौष 21 के भनेर चल्दै रानी होइन। ल ल, thank you so much.
नागरिकजी आउनु अगाडि ल, सो त्यो हिसाबले हो। र उहाँ सन् 2072देखि 5 वर्ष।